जेनजी युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग्दै प्रदर्शन गरेका छन्। उनीहरूले आज बिहान काठमाडौँको टंगाल स्थित अख्तियार मुख्यालय अगाडिको सडकमा प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनलाई लक्षित गरी सुरक्षाकर्मीको तैनाथी बढाइएको थियो। प्रदर्शनमा सहभागी अमित खनाल ओझाले नैतिकताको आधारमा अख्तियार प्रमुख प्रेमकुमार राईले राजीनामा दिनुपर्ने बताए। जेनजी युवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्त भएका 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति खारेज हुनुपर्ने माग गर्दै आएका छन्। त्यस्तै जेनजी अगुवा सुदन गुरुङको समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध फौजदारी कसुरमा जाहेरी दर्ता गर्न काठमाडौँको प्रहरीलाई दबाब दिइरहेको छ। सोमबार उनको समूह काठमाडौँको भद्रकालीमा रहेको जिल्ला प्रहरी परिसरमा पुगेर दबाब दिएसँगै त्यहाँ उनीहरूसँग भएको अनौपचारिक संवादलाई आधार मानेर प्रहरीले उच्च सतर्कता अपनाएको छ। सोमबार साँझदेखि नै काठमाडौँ जिल्लामा कार्यरत प्रहरी नियमित ड्युटी छाडेर सम्भावित हुलदङ्गा नियन्त्रणमा अलर्ट छन्।